इलाममा आजबाट आधिकारिक रूपमा उपनिर्वाचनको माहौल सुरु भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय इलाममा आजबाट सबै दल र स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दर्ता गर्ने तयारी थालेको छ। आउने वैशाख 15 गते हुन लागिरहेको इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन निकै रोचक र प्रतिस्पर्धापूर्ण हुने अनुमान अहिलेदेखि नै लगाउन सकिन्छ। अब हेरौँ उम्मेद्वारहरूको लिस्ट। नेपाली काङ्ग्रेसबाट डम्बर बहादुर खड्का, उनी गत चुनावमा एमालेका उम्मेद्वार स्वर्गीय सुभाष चन्द्र नेम्वाङसँग जम्मा 114 भोटले पराजित भएको थियो। नेकपा एमालेबाट सुहाङ नेम्वाङ, उनी एमालेका स्वर्गीय नेता सुभाष चन्द्र नेम्वाङका छोरा हुन्। बुवापछि पार्टीले उनलाई टिकट दिएको छ भने सुहाङलाई नेकपा माओवादीले पनि यो चुनावमा सघाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, उनी योभन्दा अगाडि पत्रकार पेसामा थिए भने नेकपा माओवादी केन्द्रका भातृ सङ्गठनमा समेत आबद्ध थिए। अहिले उनी रा.स्व.पाबाट उम्मेद्वार हुने भएको छ। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लक्ष्मी गुरुङ, उनी राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनका पूर्व उपाध्यक्ष समेत हुन्। अहिले इलाम 2बाट उम्मेदवारी दिने भएको छ। यसै गरी जनमत पार्टीबाट प्रेम कुमार थाङचुहाङ प्रेमदीपले आज सबैभन्दा सुरुमै मनोनयन दर्ता गराएका छन्। यसै गरी नेपाल मजदुर किसान पार्टीबाट मोरङका श्यामबहादुर दर्जीले दोस्रोमा आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। र यसै गरी स्वतन्त्र उम्मेदवारी दिनेहरूमा डकेन्द्र लिम्बू अहिले इलाममा चर्चामा रहेको स्वतन्त्र उम्मेद्वार हुन्। उनी योभन्दा अगाडि नेकपा एमालेमा आबद्ध थिए, तर अहिले पहिचानवादी सङ्गठनहरूको साझा उम्मेदवारीको रूपमा स्वतन्त्र उम्मेदवारी दिने तयारी गरिरहेका छन्। नम्बर 2मा प्रसाद गौतम, उनले आज तेस्रोमा उम्मेदवारी दर्ता गराएका छन्। गौतमले अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेस बीपीबाट इलाम 2मा उम्मेदवारी दिएका थिए। उनले 54 मत प्राप्त गरेका थिए, तर यो पटक भने स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। बाँकी अझै स्वतन्त्र र साना पार्टीहरूको उम्मेदवारी दर्ता हुने क्रम बाँकी नै छ, उनीहरूको नाम बाहिर आएको छैन। तर खास गरिकन अहिले जनमत पार्टीले नेमकिपा र एकजना स्वतन्त्र तीनजनाले उम्मेदवारी दर्ता गराइसकेको छ र बाँकीहरूले 1 बजे, 2 बजे, 3 बजे गरेर उम्मेदवारी दर्ता गर्ने प्रक्रिया छ। र विशेष गरिकन इलाम क्षेत्र नम्बर 2 मा हुन लागिरहेको उपनिर्वाचनमा धेरै उम्मेद्वारहरू भेट्ने तयारी गरिरहेका छन्। तर्फबाट सम्पूर्ण उम्मेद्वारहरूलाई जितको शुभकामना र खास गरिकन इलाम क्षेत्र नम्बर 2 का आम नेपाली जनताहरूले अब बुझ्नुपर्ने कुरा के हो भने तपाईँको इलामलाई माथि पुर्याउनको लागि यी मध्येका उम्मेद्वार कुन चाहिँ सही छन् र कसले तपाईँको इलामका मुद्दालाई सिंहदरबारसम्म लिएर जान सक्छ र तपाईँको सुतेको विकासलाई कसले उठाउन सक्छ र विशेष गरिकन तपाईँको क्षेत्रको लागि को सुइटेबल हुन्छ भन्ने कुरा इलामका जनताहरूले अब चिन्ने बेला आएको छ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु सम्पूर्ण इलामेली जनताहरूलाई, तपाईँहरू यो पटक मासुमा, रक्सीमा, नोटमा नबिग्नुहोस्। साँच्चै भनेको यी उम्मेद्वारहरूमध्ये तपाईँको ब्रह्मले को सही देख्छ र यिनीहरूको विगत कस्तो थियो, भोलि कस्तो हुनेछ र यिनीहरूको उद्देश्य के हो, भिजन के हो, सबै कुराहरू हेरेर तपाईँले सही उम्मेद्वारलाई भोट दिनुहोस्। किनभने भोट दिनुपर्छ, तपाईँले मतलाई बहिष्कार नगर्नुहोस्, किनभने तपाईँले भोट दिन पाउने तपाईँको अधिकार हो। यो अधिकारलाई तपाईँ हामी सबैजनाले प्रयोग गर्नुपर्छ। र फेरि पनि भन्न चाहन्छु, हाम्रोलाई होइन राम्रोलाई जिताउनुहोस्, नोटमा होइन, साँच्चीकै मनभित्रबाट इलाम 2 को विकासको लागि र इलाम 2ले प्रतिनिधि सभामा एकजना सांसद पठाउँदैछ, जुन सांसदले इलाम 2 का जनताको लागि र सिङ्गो नेपालको लागि कानुन बनाउनमा मद्दत गर्छ, एउटा असल विधायक हामी पठाउँछौँ भन्ने हिसाबले साँच्चै यी मध्येको राम्रो व्यक्तिलाई तपाईँहरूले चुन्नुहोला भनेर हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँको विचारमा इलाममा यो पटक कसले बाजी मार्ला, कमेन्ट गर्नुहोला।